ल पाथीभरा मन्दिरबाट यहाँहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु। हाम्रो झापा दमक निवासी, दमक 1 निवासी आदरणीय मदन राईज्यू चाहिँ वहीँबाट हिँडेर आजसम्म 24 पटक भएको छ, पैदल यात्रा गरेर 24औँ पटक पाथीभरा दर्शनमा आउनुभएको छ। र उहाँको चाहिँ 14, 15 वर्ष, 16 वर्ष चाहिँ अर्थात् 16 चोटि चाहिँ पैदल यात्रा गरेर पाथीभरा देवीको दर्शन गर्ने भनेर भन्नुभएको रहेछ। तर कस्तो भएछ भने उहाँले 16 पटक पुर्याइसकेर आफ्नो भाकल बुझाइसकेपछि चाहिँ होइन भनेर अरू साथीहरूले पनि जाउँ न, हामी पनि तपाईँसँग पैदल यात्रा गरेर पाथीभरा दर्शनमा जाने भन्नुभएछ दमक हाम्रो उहाँको साथीहरूले। त्यही कारणले गर्दा यो चाहिँ चौबिसौँ पटक होइन, 25औँ वर्ष पुरा हुने भनेपछि अब एक पटक बाँकी पैदल यात्रा गरेर पाथीभरा आउनलाई दमक झापाबाट। ल एकदम धेरै खुसी लाग्यो हजुरको कारणले पैदल यात्रा गरेर पनि पाथीभरा देवीको दर्शन हुँदो रहेछ भन्ने एउटा भिडियो मार्फत म यहाँहरूलाई यो भिडियो बनाएको र हाम्रो श्रद्धेय गुरुहरूले चाहिँ उहाँलाई सम्मान स्वरूप श्रद्धेय गुरुहरूको हातबाट माताको तस्बिर चिनो स्वरूप हाम्रो आदरणीय मदन राईज्यूलाई श्रद्धेय गुरुहरूले दिँदै हुनुहुन्छ। ल पाथीभरा भगवती आमाले उहाँलाई 25औँ पटक पुर्याउने, अब 24 त पुगि नै हाल्यो, 25 पटक त्यसै पनि पुग्छ मदन सर अब। र हजुरको यो पैदल यात्रा गरेर मैले सानोदेखि थाहा पाउँदा तपाईँ हिँडेर आउनु भएको मलाई याद छ, तर 24 पटक भएको थाहा थिएन। र हाम्रो पाथीभरा क्षेत्र विकास समितिको तर्फबाट माताको तस्बिर चिनो स्वरूप गुरुहरूले दिँदै गरेको यो दृश्यको भिडियो। ल पाथीभरा भगवती आमाले हामी सबैको रक्षा गरौँ। नमस्कार सबैजनालाई, जय माता पाथीभरा।